नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज हामीले चाहिँ फर्सी र सोयाबिनको करीको रेसिपी लिएर आएका छौँ। सामान्य तरिकाले बनाएको फर्सी र सोयाबिनको करी भन्दा यसरी बनाएको करी चाहिँ एकदम स्वादिष्ट हुन्छ। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीले 250 ग्राम फर्सी लिएका छौँ, पाकेको फर्सी। हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। फर्सी लिइसकेपछि चाहिँ यसलाई हामीले सानो सानो टुक्रा बनाउने। सुरुमा यसरी टुक्रा बनाइसकेपछि चाहिँ हामीले सुरुमा यसको भित्रको गुदी पनि निकालेर फ्याँक्नेछौँ र सबै गुदी निकालेर फ्याँकिसकेपछि हामीले यसको बोक्रालाई पनि छिलेर फाल्नेछौँ। हामीले सबै बोक्रा छिलिसकेपछि चाहिँ अब यसलाई काट्ने। यसलाई चाहिँ हामीले डाइस अथवा स्लाइसमा काट्न सक्छौँ। जसरी पनि पछि हाम्रो यो करी लेदो हुन जान्छ, त्यसैले चाहिँ यसलाई यस्तै साइजमा काट्न पर्छ भन्ने छैन। सकेसम्म चाहिँ अलिकति सानो बनाएर काट्नुभयो भने चाहिँ ग्यासको बचत पनि हुने र तरकारी पनि छिटो पाक्ने हुन्छ। अब यसलाई उठाउने र एउटा बाउलमा राख्ने। फर्सीलाई हामीले यत्रो साइज बनाएर काटेका छौँ। हजुरहरूले पनि आफ्नो साइज अनुसार काट्न सक्नुहुनेछ। अब एउटा बाउल लिने र सोयाबिन राख्ने। त्यसपछि चाहिँ मनतातो पानी राख्ने र करिब हामीले मनतातो पानीमा चाहिँ यसलाई 5 देखि 6 मिनट भिजाउनेछौँ। अब हामीलाई चाहिन्छ प्याज। हामीले बिग साइजको एउटा प्याज लिएका छौँ भने दुईवटा मिडियम साइजको टमाटर र 2 पिस खोर्सानी पनि लिएका छौँ। अब चाहिँ प्याजलाई काट्ने। प्याजलाई हामीले स्लाइस काटेर लिएका छौँ। हजुरहरूले यसलाई चप पनि गरेर लिन सक्नुहुनेछ। प्याजलाई काटिसकेपछि चाहिँ अब यसलाई उठाएर एउटा बाउलमा राख्ने। त्यसपछि हामीले टमाटरलाई पनि काटेर लिन्छौँ। टमाटरको सुरुमा आँखा फाल्नु होला। त्यसपछि चाहिँ यसलाई हामीले फाइन चप गर्नेछौँ। टमाटरलाई चाहिँ हामीले सकेसम्म फाइन चप गरेर लिनुपर्छ। अब टमाटरलाई पनि उठाएर एउटा बाउलमा राख्ने। अब अघिको 2 पिस खोर्सानीलाई पनि हामीले चिरेर लिएका छौँ। हजुरहरूले यसलाई चप गरेर पनि लिन सक्नुहुन्छ। त्यसपछि हामीलाई थोरै धनियाँ चाहिन्छ। धनियाँलाई पनि हामीले चप गरेर लिइराखौँ। अब चाहिँ हामीले एउटा प्यान हिट गर्ने। त्यसपछि चाहिँ हामीले यसमा तेल राख्नेछौँ। करिब 2 चमच जति यसमा तेल राख्ने। त्यसपछि आधी चम्चा मेथीको दाना राख्ने। मेथीको दानालाई चाहिँ हामीले कालो हुने गरेर फ्राई गर्नुपर्छ। मेथीको दाना कालो भइसकेपछि मात्र यसले दिनुपर्ने फ्लेभर चाहिँ दिन्छ र तेलले चाहिँ यसको फ्लेभर एडजस्ट गर्छ। अब चाहिँ हामीले 1/3 टेबल स्पुन यसमा जिराको दाना राख्छौँ र अघि काटेको प्याज राख्ने। प्याज राखिसकेपछि यसलाई राम्रोसँग हामीले फ्राई गर्ने। अब प्याज यतिको भइसकेपछि चाहिँ अघिको खोर्सानी राख्ने र खोर्सानीलाई पनि हामीले एकछिन फ्राई गर्ने। त्यसपछि चाहिँ अब हामीले यसमा सोयाबिन राख्नेछौँ। सोयाबिनलाई चाहिँ राम्रोसँग निचारेर चाहिँ सोयाबिन राख्ने। सोयाबिन राखिसकेपछि करिब 2 मिनट जति हामीले यसलाई मिडियम फ्लेममा फ्राई गर्ने। त्यसपछि हामीले बेसार राख्ने 1/3 table spoon, half table spoon Kashmiri मिर्च पनि हामीले राखिदिने र सँगै यसलाई फ्राई गर्ने। यसलाई हामीले राम्रोसँग फ्राई गरेपछि हाम्रो करीको कलर एकदम पर्फेक्ट आउँछ, एकदम राम्रो कलर आउँछ। अब यसमा हामीले अदुवा लसुनको पेस्ट राख्ने आधी चमच जति र अदुवा लसुनको पेस्ट राखिसकेपछि हामीले लो फ्लेममा चाहिँ करिब यसलाई 2 मिनट जति फ्राई गर्ने। त्यसपछि चाहिँ अब हामीले फर्सी राख्ने, अघि काटिराखेको फर्सी। सबै फर्सी राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। अब चाहिँ हामीले ग्यासको फ्लेम एकदम लो बनाउनु पर्ने छ। ग्यासको फ्लेम लो गरेर चाहिँ यसलाई एकछिन हामीले मजाले भुट्ने र यसलाई चाहिँ अब हामीले छोपेर करिब 5 मिनट जति लो फ्लेममा पकाउँछौँ। 5 मिनटपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो हल्का रिची देखिएको छ। अब ग्यासको फ्लेम चाहिँ हल्का मिडियम गर्ने र राम्रोसँग यसलाई मिक्स गर्ने।
अब चाहिँ यसमा हामीले जिराको पाउडर राख्नेछौँ 1 चम्चा र त्यस्तै हामीले आधी चम्चा धनियाँको पाउडर र स्वादअनुसार खोर्सानी पाउडर राख्ने र आधी चम्चा करी पाउडर पनि राख्ने। सबै मसला राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। मसला मिक्स गरेर करिब हामीले 2 मिनट जति यसलाई भुटेर पकाउनेछौँ र अब चाहिँ काटेको टमाटर राख्ने। टमाटर राखिसकेपछि फेरि राम्रोसँग मिक्स गर्ने। अब चाहिँ यसमा हामीले स्वादअनुसार नुन राख्ने। नुन राखेर चाहिँ फेरि यसलाई राम्रोसँग मिक्स गर्ने। हामीले मिडियम फ्लेममा चाहिँ यसलाई राम्रोसँग मिक्स गर्दै फ्राई गर्ने। अब यसमा हामीले थोरै पानी राख्नेछौँ, करिब आधी कप जति पानी राख्ने र यसलाई चाहिँ राम्रोसँग चलाउने। अब यसमा 2 देखि 3 चम्चा दही राख्ने। दही राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्ने। दहीले चाहिँ हाम्रो फर्सीको गुलियोपनालाई चाहिँ एकदम ब्यालेन्स गर्छ। पाकेको फर्सी एकदम अलि गुलियो हुने भएकोले चाहिँ यसलाई एकदम ब्यालेन्स गर्नको लागि हामी दही राखेका छौँ। छोपेर हामीले 5 मिनट पकाइसकेका छौँ। हाम्रो तरकारी एकदम राम्रोसँग पाकिसकेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यसलाई चाहिँ अब राम्रोसँग मिक्स गर्ने। अब चाहिँ काटिराखेको धनियाँ राख्ने। धनियाँ राखिसकेपछि यसलाई राम्रोसँग रेडी गर्ने। फाइनल्ली हाम्रो फर्सी र सोयाबिनको करी रेडी भइसकेको छ। यसलाई चाहिँ हजुरहरूले अब आफ्नो इच्छाअनुसार सर्भ गर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छौँ। हस्त, धन्यवाद।